यदि ग्याल्जेन दोर्जीलाई बिना शर्त धरौटीमा रिहा गर्दैन भने तराईमा लाखौं लाख ग्याल्जेन दोर्जीले त्यो झन्डा जलाउनेछ, हिमालमा लाखौं लाख ग्याल्जेन दोर्जीले त्यो झन्डा जलाउनेछ।
नेपालका यी एकात्मक नस्लवादी शासकहरूलाई पनि हामीले बागमतीमा, तमोरमा, कर्णालीमा सधैँ सधैँको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साँच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढौँ। हिजो जे जति भाइहरू साथीहरू रिहा हुनुभयो उहाँहरूलाई म बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र जो हाम्रो ग्याल्जेन भाइ मुख्य नायक यो सिनको, मतलब यो फिल्मको, यो एउटा क्रान्तिकारी फिल्मको जो एउटा मेन नायक ग्याल्जेन हुनुहुन्छ, उहाँलाई चाहिँ छोडिएको छैन। र म यही स्टेजबाट उहाँलाई शीघ्रातिशीघ्र, चाँडोभन्दा चाँडो, अविलम्ब, तुरुन्त उहाँको रिहाई गरियोस्। यदि उहाँको रिहाई भएन भने यो देशमा आगो लाग्ने क्रम सुरु हुन्छ। हामी बहुत धेरै मान्छेहरू असन्तुष्ट छौँ, बहुत धेरै मान्छे असन्तुष्ट छौँ। अब तपाईँ हामी संसदमा पुगेर त्यहाँ गएर राम्रो सभ्य भाषा यिनीहरूले बुझ्दै बुझ्दैन, जुत्तै खोलेर हान्ने हो क्या। पहिले प्रधानमन्त्रीको अनुहार कच्चा बनाउने हान्नुपर्छ। मैले त्यही पनि भनेको थिएँ। धेरै मन्त्रीहरूले पनि त्यसमा लेखे, कुमार लिङ्गदेन जस्तो एउटा सभ्य आशा गरेको मान्छेले त्यस्तो बोल्ने हो भनेर होइन, सोचेर बोलेको। जब उनीहरूले विचारको कुरा बुझ्दै बुझ्दैनन्, सभ्य भाषा बुझ्दैनन् भने हामीले त्यहाँ माइकले हान्ने, मोबाइलले हान्ने, कपीले हान्ने, चप्पलले हान्ने, जुत्ताले उनीहरूलाई हान्नुपर्छ। र एउटा कुलमान घिसिङको लागि 3 दिनदेखि बस्न नसक्ने क्याबिनेट तपाईँ हामी छिटै पुगेर तिनीहरूको ड्याङ डुङ भत्काइदिनुपर्छ क्या, ड्याङ ड्याङ डुङ डुङ। राजनीतिक रूपमा होइन, भौतिक रूपमा भत्काउनुपर्छ, त्यहाँ भिडन्त गर्नुपर्छ, मारामार गर्नुपर्छ। तल तल कार्यकर्ता जनतालाई उफारेर तल मार्ने अनि आफू माथि गएर बस्ने, त्यो पुरानो भइसक्यो। त्यो खालको कार्यकर्ता मार्ने अनि जनता नेताहरू चाहिँ सुरक्षित हुने, अब त्यो लडाइँ होइन। अब नेताहरू, पार्टीका अध्यक्षहरू, पार्टीका महासचिवहरू गोली थाप्नको लागि हामी तयार हुनुपर्छ र त्यो हामीले त्यसको लागि एक्सर्साइज गर्नुपर्छ, तयारी गर्नुपर्छ। म यही कुरा यहाँलाई भन्न चाहन्छु। धेरै कुरामा हाम्रो असहमति छ यो देशसँग। आज सिन्धुपाल्चोकमा हेर्नुहोस्, अस्ति त्यत्रो मान्छे बित्नुभयो, बागलुङमा हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो, भर्खरै सिन्धुपाल्चोकमा हिजो अस्तिको दिन हेर्नुहोस् त्यत्रो मान्छे बित्नुभयो। यो पहिरोले मात्रै लडेको होइन नि त। अस्ति भूकम्प आउँदा 6-7 हजार मान्छे मरे, त्यसमा 4 हजार भन्दा बढी तामाङ मारियो। के भूकम्पसँग भाला हुन्छ? भूकम्पसँग बम हुन्छ? त्यही भूकम्प आउँदा काठमाडौँको मान्छे किन मरेनन्? यहाँको सिमेन्टको पक्का घरमा बस्ने मान्छेहरू किन मरेनन्? भूकम्पले त मार्ने होइन नि त, सरकारको कमजोरीताले गर्दा मार्ने हो। अनि दोष दियो भूकम्पले 7 हजार मार्यो भनेर। कोही त अनि यहाँ महलमा बस्नेहरू कोही मरेनन् त। यहाँ त्यो घरहरू जो जीर्ण थियो त्यो घरहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउने यो काम यो देशको गृह मन्त्रालयको होइन, यो देशको प्रधानमन्त्रीको होइन, यो देशको सिंहदरबारमा बस्ने भ्रष्टहरूको होइन त्यो काम। आज सिन्धुपाल्चोकमा दुई दुईपल्ट भूकम्प गयो, सरी पहिरो गयो, अस्ति 40 39 जना, अहिले 30 31 जना। जब 7वटा प्रदेश बन्यो, 7वटा प्रदेशभन्दा 6वटा प्रदेशको राजधानी तराईमा सिमानामा लगेर राखेको छ। सायद प्रदेश नम्बर 3 को राजधानी कहाँ लगेर राखेको छ? जङ्गलमा, हेटौँडामा लगेर राखेको छ। रसुवादेखि मान्छे आउनु पर्यो, 2 दिन लाग्यो काठमाडौँ, यहाँबाट 1.5 दिन लाग्यो त्यो जङ्गलमा पुग्न। सायद त्यो राजधानी यहीँ काभ्रे, यहीँ नुवाकोट, यहीँ नजिक भएको भए त्यसले हेर्थ्यो होला नि त। पहाड त पुरै यो ब्राह्मणवादीहरूले पहाडलाई त ध्वस्त बनाए, पहाड त सिद्धियो। पहाडमा कुनै राजधानी, पोखरामा एउटा राजधानी पर्यो, त्यो पनि एउटा भेली हो, त्यो बाहेक कहीँ राजधानी छैन पहाडमा। सबै राजधानी तल लग्यो, पहाड पुरा उजाडिएको, अङ्ग्रेजीमा डिजर्टेड भन्छ, आइसोलेटेड भन्छ, पुरै छोडिएको भूमि जस्तो भइसक्यो। अनि त्यहाँ पहिरो जान्छ, भत्किन्छ। त्यसै त नेपालको पहाडहरू धेरै कमजोरी छ। त्यसलाई त राजनीतिक रूपमा, प्राकृतिक रूपमा रक्षा गरिनु पर्थ्यो मित्रहरू। यसरी यो देशका ब्राह्मणवादी राज्य सत्तासँग हाम्रा असहमतिहरू भाषाको सवालमा, धर्मको सवालमा, झन्डाको सवालमा, राष्ट्रिय जनावरको सवालमा, प्रान्त 7बाट 10+1 प्रान्त बनाउने सवालमा, कति हो कति सवालमा, विशेष गरेर हाम्रो मङ्गोलको साथीहरूले उठाइरहनु भएको छ। जब संविधानमा आर्य भनेर लेखिसकेपछि मङ्गोल भनेर सम्बोधन किन नगर्ने भनेर उहाँले आवाज उठाइरहनु भएको छ।
हामीलाई यो नराम्रो लागेको छैन यो सवाल, त्यसैले हामी नजिकै छौँ यो कुराहरूसँग। र हामी जो प्रतिपक्षमा रहेका सबै आन्दोलनकर्मी साथीहरू चाँडोभन्दा चाँडो बसौँ, छलफल गरौँ र एउटा निकास निकालेर यो कोभिड-19 पछाडि एउटा विश्वमा परिवर्तन आउँछ, महाशक्तिहरू ध्वस्त हुँदैछ, त्यो सँगसँगै नेपालका यी एकात्मक नस्लवादी शासकहरूलाई पनि हामीले बागमतीमा, तमोरमा, कर्णालीमा सधैँ सधैँको लागि बगाएर एउटा नयाँ सर्वजातीय सर्वपक्षीय एउटा साँच्चै नयाँ नेपाल हामी बनाउने काममा अगाडि बढौँ भन्न चाहन्छु।
यो चाहिँ अति हिन्दूवादी नेपालको झन्डा भनिएका सूर्य र चन्द्र वंश जने राजाहरूको चाहिँ अङ्कित त्यो झन्डा जलाएको अभियोगमा न्यायिक हिरासतमा रहेका मध्ये 9 जनालाई सम्मानित अदालतबाट र श्रीमान न्यायाधीशबाट जुन न्याय प्रदान गर्नुभएको छ त्यसको लागि सङ्घर्ष समितिको सल्लाहकारको नाताले म सम्मानित न्यायालय र श्रीमान न्यायाधीशमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यद्यपि ग्याल्जेन दोर्जी जसले 250 वर्षदेखि राज्य सत्ताको धार्मिक, सांस्कृतिक, भाषिक, राजनीतिक, आर्थिक शोषण र दमनमा परेका जाति समुदायहरूको मुक्तिको आवाजलाई अहिलेसम्म हामीले सडक आन्दोलनबाट नेपाल बन्द गरेर, कहिले धरना दिएर, कहिले ज्ञापन पत्र दिएर, कहिले काहीँ त हामीले चाहिँ प्रहरीसँग मुठभेड गरेर पनि सिङ्गो चाहिँ नै देश र अन्तर्राष्ट्रिय केन्द्रहरूको ध्यान हामीसँग आकृष्ट गर्ने हामीले प्रयत्न गऱ्यौँ। र यो 250 वर्षको इतिहासमा ग्याल्जेन दोर्जी यस्तो एउटा चाहिँ एउटा अथक योद्धा निस्क्यो जसले एउटा साङ्गीतिक माध्यमबाट पनि यो उत्पीडनका मुद्दाहरूलाई सशक्त ढङ्गले उठाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पेश गरेको छ। र आज ग्याल्जेन दोर्जीको त्यो साङ्गीतिक प्रस्तुतिको कारण नस्लवादी राज्य सत्ताको मुटुको धड्कन रोकिएको छ, नस्लवादी सिंहदरबारको जग हल्लिएको छ। मैले भन्दा गर्छु, ग्याल्जेन दोर्जीको लागि हामी सम्मानित माथिल्लो अदालतमा हामीले फेरि पनि मुद्दा हाल्नेछौँ। उसलाई चाहिँ तुरुन्त रिहाई गर्नुपर्छ, किनभने उसले उठाएको मुद्दा नितान्त कुनै जाति समुदायलाई विद्वेष फैलाउन पनि होइन, त्यो देशको कानुनको चाहिँ बर्खिला पनि होइन कि उसको असहमतिका कुराहरू, वैयक्तिक स्वतन्त्रताका कुराहरू उसले साङ्गीतिक माध्यमबाट चाहिँ प्रस्तुत गरेको। जसरी यो मञ्चबाट नेपालको संविधान, नेपालको कानुन, नेपालको राष्ट्रिय जनावर कुन कुन कुरामा मेरो असहमति छ त्यो राख्ने मेरो वैयक्तिक स्वतन्त्र मलाई छ भने ग्याल्जेन दोर्जी एउटा सङ्गीतकारलाई त्यो असहमतिका कुराहरू साङ्गीतिक माध्यमबाट राख्दैमा के चाहिँ समस्या पर्यो? दुःखका साथ भन्नुपर्छ, श्रीमती जलाएर 14-15 वर्ष जेल सजा भएका मान्छेहरूलाई सम्मानित अदालतले रिहा गर्छ, तर आज एउटा आफ्नो अभिव्यक्तिको लागि एउटा साङ्गीतिक प्रस्तुतिमा एउटा झन्डा जलाएको न्युमा आज ग्याल्जेन दोर्जी जस्तो एउटा होनहार युवालाई चाहिँ आज पूर्वपक्षको लागि थुनामा राख्नु यो एउटा हास्यास्पद कुरा हो। त्यसकारण म धेरै लामो बोल्न चाहन्न। ग्याल्जेन दोर्जीलाई चाँडै रिहा गरोस्। यदि ग्याल्जेन दोर्जीलाई बिना शर्त धरौटीमा रिहा गर्दैन भने तराईमा लाखौँ लाख ग्याल्जेन दोर्जीले त्यो झन्डा जलाउनेछ, हिमालमा लाखौँ लाख ग्याल्जेन दोर्जीले त्यो झन्डा जलाउनेछ, भएन यो काठमाडौँ उपत्यकामा लाखौँ लाखले यो झन्डा जलाउनेछ। ग्याल्जेन दोर्जीले गाएको ऱ्याप सङ्गीत अब तामाङ भाषामा निस्किनेछ, नेवार भाषामा निस्किनेछ, शेर्पा भाषामा निस्किनेछ, मैथिली भोजपुरी भाषामा निस्किनेछ। ग्याल्जेन दोर्जीको लडाइँ बहुभाषिक लडाइँ हो। ग्याल्जेन दोर्जीको लडाइँ सांस्कृतिक आन्दोलनको लडाइँ हो। ग्याल्जेन दोर्जीको लडाइँ समावेशिताको लडाइँ हो। ग्याल्जेन दोर्जीको लडाइँ धर्मनिरपेक्षको लागि लडाइँ हो। त्यसकारण यी सबै चिजहरू संविधानमा संस्थागत नभएसम्म र अहिले पनि नेपालका राजा महाराजा र नेताहरू जन्मँदाखेरि सलामी दिने, बाँचुन्जेलसम्म त्यसका गुलामी गर्ने, मरेपछि मलामी जाने ती नस्लवादी सेना र प्रहरीहरूमा जुन प्रकारको चाहिँ अहिले पनि गणतन्त्रात्मकरण भएको छैन, धर्मनिरपेक्षकरण भएको छैन, ती राज्यका संरचनाहरूमा जबसम्म धर्मनिरपेक्षकरण हुँदैन, गणतन्त्रीकरण हुँदैन र समावेशीकरण हुँदैन, अहिले पनि तराईका थारूहरू सेनामा प्रहरीमा भर्ती हुन सक्दैन सामूहिक रूपमा। त्यस्ता खाले यस्ता खालका चाहिँ नि प्रजातन्त्र विरोधी, मानवाधिकार विरोधी, धर्मनिरपेक्ष विरोधी, गणतन्त्र विरोधी गतिविधि जबसम्म चलिरहन्छन्, यो धरतीमा ग्याल्जेन दोर्जी जस्तो मान्छेहरू जन्मिरहन्छन्। त्यसकारण यही कुरा म तपाईँलाई बिचमा राख्न चाहन्छु। हामी नेपालको नस्लवादी राज्य सत्तालाई यहाँबाट चुनौती दिन चाहन्छु। अबको 15-20 दिनभित्र कानुनी प्रक्रिया पुऱ्याएर ग्याल्जेन दोर्जी रिहाई भएन भने म यहाँबाट स्पष्ट पार्न चाहन्छु, यस्ता खालका हजारौँ ग्याल्जेन दोर्जी तराईमा चाहिँ नेपालको झन्डा जलाउनको लागि तयारी छन् भन्ने सन्देश हामीले पाइसकेका छौँ। अनि कतिवटा ग्याल्जेन दोर्जीलाई थुनेर चाहिँ जेल भर्ने विचार छ। त्यसकारण ग्याल्जेन दोर्जीको सट्टा श्रीमती मार्नेलाई थुनौँ, देशको चाहिँ अरबौँ अरब भ्रष्टाचार गर्नेलाई थुनौँ, चेपाङको घर जलाउनेलाई थुनौँ, चेपाङलाई कुटेर मार्ने ती नस्लवादी सेनालाई थुनौँ। तर एउटा आफ्नो अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरेर एउटा अभिव्यक्ति दिएको बापत कुनै नागरिकलाई अन्यायिक हिरासतमा लिनु लोकतान्त्रिक प्रजातन्त्रको बरखिलाफ हो। दिनौँ 25-26 दिन चाहिँ जेल सजाय भोग्नु पर्दाखेरि कमाएर चाहिँ परिवारलाई खुवाउनु पर्ने मानिसहरूको आर्थिक अवस्था बिचलीमा होला भनेर चाहिँ नि हङकङबाट चाहिँ हाम्रो संयोजक दिलीप थिङ तामाङको चाहिँ संयोजकतामा कुल 1,20,885 आउनुभएको छ र त्यो 10 जनालाई चाहिँ प्रति व्यक्ति 12,100को दरले उहाँहरूको लकडाउनमा परिवारहरू के अवस्थामा छ, कमसेकम कमाइ गर्न पाएको छैन, कमसेकम एक छाक खाना चाहिँ राम्रोसँगले चाहिँ केही दिनको लागि पनि खान सकोस् भन्नको लागि यो आर्थिक सहयोग पठाउनु भएको छ र यो आर्थिक सम्पूर्ण चाहिँ ती चाहिँ साथीहरूलाई मैले वितरण गर्नेछु।